मलाई थाहा छ झलनाथ खनाल प्रधानमन्त्री भएका बेला गिटी बालुवा रोकिएको बेलामा सायद माधव नेपालले रोकेका थिए। खोल्दाखेरि यिनले 16 अरब पैसा खाएका छन्। 16 अरब।
झलनाथ खनालले
म सार्वजनिक रूपमा बोल्दैछु। कसरी भन्नुहुन्छ भने
झलनाथ खनालले 16 अरब रुपियाँ खाएका हुन्,
16 अरब एउटा निर्णयबाट कसरी
प्रमाणित गर्न सक्नुहुन्छ?
ती मान्छे ल्याएर उभ्याउन सक्छु म। यिनका छोराका दुईटा छोराका नाममा एउटा रोजिन एन्ड टर्पेन्टाइन, एउटा नेप कार्पेट, छोराको नाम खनाल लेख्दैनन् चित्रकार,
ए
त्यो भ्रष्टाचारबाट खुल्छ भनेर। झलनाथ खनाल, झल्लो खनाललाई साप पाल्न दिनु पर्यो 72 करोड। तर ज्यानको बाजी लगाएर नेपाली जनताको चाहिँ तपाईँको औषधि उपचार गर्ने नर्सले पैसा पाएका छैनन्, भत्ता डाक्टरले पैसा पाएका छैनन्। त्यो पैसा पाएपछि झलनाथ खनाल चुप। सुरेन्द्र केसी राष्ट्रिय सभामा जान सक्दैनन्। कम्युनिस्ट पार्टीमा PhD गर्ने मान्छे, 30औं वर्ष युनिभर्सिटीमा पढाए, तर सुरेन्द्र केसी किन जान सक्दैनन्? उनी तस्कर पनि होइनन्, उनीसिले तस्करी गरे पैसा पनि छैन, उनी बाह्रबुँदे दिल्ली सम्झौताका समर्थक पनि होइनन्।
वामदेव गौतमजी राष्ट्रिय सभाको सदस्य मात्र बन्न त जानुभयो होइन होला, मन्त्री बन्दै हुनुहुन्छ होइन? कुन मन्त्रालय पाउने सम्भावना बढी देखिन्छ?
अब मालदार मन्त्रालय, उहाँलाई त अर्थ मन्त्रालय सबभन्दा मालदार अर्थ मन्त्रालय भएपछि एयरपोर्टबाट सुन फ्री हुन्छ।
उहाँले त अर्थै चलाइदिन्छु म भन्नुभएको छ अरे। अब
यो कसले भनेको भन्दाखेरि माधव नेपाल र खड्ग ओलीले भनेको।
अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत वामदेव गौतम मन्त्री बन्न कुनै रोकटोक छ कि छैन संवैधानिक रूपमा?
संसद हुन पनि पाउँदैनन्, मन्त्री हुन पनि पाउँदैनन्। अदालत स्वतन्त्र भएको भए यो अदालतले बदल गरिदिन्थ्यो।
भनेको मन्त्री पद
अदालतमा पार्टीका कार्यकर्ता लगाएका छन्, वामदेव अन्तर्गतका मान्छे छन्, खड्ग ओली अन्तर्गतका मान्छे छन्। अदालत स्वतन्त्र भएको भए यो मिनेटमा खारिज हुन्छ। तर अहिले अदालत त पार्टीको छाया भएको छ। वामदेवको विषयमा माधव नेपाल र खड्ग ओलीले खुला मञ्चमा नेपालका सबभन्दा ठुला तस्कर, सबभन्दा बढी सुन तस्करी गर्ने, सबभन्दा बढी भ्रष्ट भनेर खुला मञ्चमा भाषण गरेका छ।
वरिष्ठ अधिवक्ता, अभियन्ता, जे भनौँ राजनीतिक विश्लेषक पनि बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
नयाँ तरङ्ग नेपालको राजनीतिमा आइरहेछ, कता कताबाट वामदेव उदय फेरि भएर खतिवडाको बहिर्गमन, त्यो आगमन र बहिर्गमन बिचको के छ त यहाँको धारणा चाहिँ, कहाँनिर हुनुहुन्छ तपाईँ चाहिँ?
अब यो जब वामदेवलाई नेपाली जनताले तिमी नेपालीको प्रतिनिधि हुन सक्दैनौ, तिमी अयोग्य छौ भनेर 5 वर्षको लागि बर्दियाबाट भोट नदिएर हराए। अब ती वामदेव ढोकाबाट छिर्न नसकेपछि अब झ्यालबाट छिरेर फेरि संसदमा प्रवेश पाउने कोसिसमा छन्।
झ्यालभन्दा पनि अझ खडपल भन्नु पर्यो अहिले त, यो मनोनितबाट आएको छ नि।
अरू खरबल। अब यसले एउटा के सङ्केत गर्छ भने यो अहिले 72 सालको संविधानमा लोकतन्त्र, बालिक मताधिकार भन्ने शब्दावली छन्। अब यो वामदेवको नियुक्ति अब भयो भने त्यस दिनका दिनबाट नेपालमा संविधान भन्ने चिज चाहिँ रहेनछ। यो संविधान भन्ने चाहिँ खालि देखाउने दाँत मात्रै रहेछ र यो संविधानले चाहिँ यी नेतालाई पदमा पुग्न र पैसा खानका लागि छेक्दो रहेनछ भन्ने कुरो प्रमाणित हुन्छ। त्यसैले यो वामदेवको नियुक्ति पछाडि नेपालमा लोकतन्त्र पनि सिद्धियो, प्रजातन्त्र पनि सिद्धियो, जनताको बालिक मताधिकार र जनताको जुन सार्वभौम अधिकार जनतामा निहित छ भनेर संविधानमा धेरै ठाउँमा लेखिएको छ। त्यो भनेको चाहिँ अघि मैले भने हात्तीका देखाउने दाँत मात्रै रहेछन्। र यो व्यवस्था भनेको चाहिँ कस्तो व्यवस्था हो भने पहिलो संविधान सभामा माधव नेपाललाई दुई ठाउँबाट निर्वाचनमा नेपाली जनताले तिमी संविधान बनाउन योग्य मान्छे छैनौ, तिमीले 47 सालमा बनाएको संविधान आफैले खारेज गर्यौ भनेर दुई ठाउँबाट हराए। तर त्यही नै मान्छे प्रधानमन्त्री भए। अर्को तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी, अन्तरिम संविधानमा काहीँ पनि व्यवस्था छैन, प्रधान न्यायाधीश प्रधानमन्त्री हुने। जब प्रधान न्यायाधीश प्रधानमन्त्री भए भने यी राजनीतिज्ञ, यी नेताबाट देश चल्दैन। निर्वाचन गराउन र देश चलाउनका लागि एउटा स्वतन्त्र खालको मान्छे चाहिन्छ भन्ने कुरो उहाँहरूले नै प्रमाणित गरिसक्नुभयो। त्यसैले खिलराजको प्रधानमन्त्रीत्व, माधव नेपालको प्रधानमन्त्रीत्व, वामदेवको जुन अहिले संसदमा आगमनले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको यो व्यवस्था न लोकतन्त्र हो, न प्रजातन्त्र हो, न जनताको यसमा बालिक मताधिकार छ। यी खालि के हो त भन्दाखेरि चाटुकारहरूले पद प्राप्त गर्ने
अब यसमा उहाँहरूको तर्क के छ भने वामदेव गौतमजी किन आउनु पर्यो, 5 वर्ष त बाहिरै बसेर कुरा भए पनि हुन्थ्यो नि, जनताले चाहिँ हराएका मान्छे भन्दा एउटा तर्क उहाँहरू गर्नुहुन्छ, कहाँ हार्नु, मलाई त हराएको हो नि, प्राविधिक रूपमा मात्र हारेको, त्यत्रो भोट मेरो बदर भयो, त्यत्रो मतान्तर थियो, अन्तर्घात गरेर हारेँ, त्यो प्राविधिक कारणले मात्र हारेँ भने, तर त्यही कारणले म आउनुपर्छ भन्ने त होइन।
हो।
एउटा तर्क त्यो छ। अर्को तर्क उहाँहरू के गर्नुहुन्छ भने म मात्र हो र भने यसरी आएको, हिजो नारायण काजी आउँदा बधाइदिने अनि मलाई चाहिँ हेप्ने, माधव नेपाल त दुई दुई ठाउँबाट हारेर प्रधानमन्त्री हुनुहुने, अर्को के हुनपर्ने। अहिले तपाईँको राष्ट्रिय सभामा 6 जना कि 7 जना त अरू अरू रहेछन्, कोही मेयरमा हारेका, कोही वडा सदस्यमा हारेका मान्छे समेत ल्याएर त्यो चाहिँ उद्धार गर्ने सभा भएर छ क्या, प्रतिनिधि सभामा हार, राष्ट्रिय सभामा उद्धार भन्ने नारा अहिले चलिरहेको छ।
त्यसैले होइन, यो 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 तर्कले नै यो संविधानले काम गरेन।
त्यो तर्क उहाँहरू गर्नुहुन्छ, के भन्ने अब उहाँहरूलाई?
यो संविधान भनेको देखाउने दाँत मात्रै रहेछ र विश्वमा सबभन्दा धेरै पैसा खर्च गरेर बनाएको महँगो संविधान। यो महँगो संविधान भनेको त नेपालका नेताको चाहिँ तपाईँको कान्छी औँलाको खेल पो रहेछ त। चाहिँ अहिले जुन राष्ट्रिय सभामा संविधानमा के भनिएको छ भने देशमा विशेष योगदान दिएका मान्छे जो चुनावमा जाँदाखेरि चुनावमा जान चाहँदैनन्, ती विज्ञ हुन सक्छन्, ती विशेष योग्यताका मान्छे हुन सक्छन्, त्यस्ता योग्यताका मान्छेलाई चाहिँ राष्ट्रिय सभा भन्ने संविधानमा व्यवस्था छ।
विशिष्ट योगदान गरेका मान्छेहरूलाई त्यहाँ ल्याउने भन्ने हो, यसको परिकल्पना त्यो ढङ्गले भयो।
विशिष्ट योगदान गरेका मान्छे, यो संविधान त यो यहाँ मात्रै होइन, संसारमा छ, प्रबुद्ध वर्ग
उहाँहरू त त्यो विशिष्ट योगदान चाहिँ केलाई भन्ने त भन्ने बहस गर्नुहुन्छ क्या।
हो। अब नेपालमा चाहिँ विशिष्ट योगदान केलाई भन्ने भनेछ भने
राजनीति पनि त्यसको एउटा विधा मान्ने कि नमान्ने भन्ने तर्क उहाँहरू गर्नुहुन्छ।
होइन होइन, अब एकछिनलाई
विशिष्ट योगदान मध्ये राजनीति एउटा विधा हो, त्यो राजनीतिक विधाबाट विशिष्ट योगदान पुर्याएका वामदेव गौतम चाहिँ अहिले राष्ट्रिय सभामा आउनुभयो, उहाँहरूको तर्क यो छ है।
होइन, एकछिनलाई उहाँहरूले यो निर्वाचनको प्रक्रियाको व्यवस्था नगरेको भए, मननीतको सिस्टम गरिदिएको भए, जस्तो छ नि उत्तर कोरियामा छ त्यस्तो व्यवस्था, निर्वाचन हुँदैन। अब तपाईँको चिनमा पनि छ त्यस्तो व्यवस्था। त्यो व्यवस्था गरिदिएको भए उहाँहरूको तर्क ठिक छ। तर उहाँले व्यवस्था त के गरिदिनु भयो भने बालिक मताधिकार, सार्वभौम सत्ता नेपाली जनताको, तपाईँले भनेका 6 जना जुन अपर हाउसमा आएका मान्छे सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले अस्वीकार गरेका मान्छे, ती योग्य थिए भने त जनताले तिनीहरूलाई मत दिन्थे नि त, तिनीहरूलाई जिताउँथे। त्यसको अर्थ के हो भने जनताले रिजेक्ट गरेका मान्छे उहाँहरूले के गर्नुभयो भने यो भर्ती केन्द्र, डम्पिङ साइट, यो डम्पिङ साइटमा नेपाली जनताले रगत र पसिना तिरेर चाहिँ आर्जन गरेको करबाट यिनीहरू यी सेता हात्ती किन पाल्ने? वडा अध्यक्षमा हार्ने मान्छे छन्, चाहिँ तपाईँको गाउँ विकासका प्रमुखमा हार्ने मान्छे छन्,
वडा सदस्यमा हारेको मान्छे अहिले प्रतिनिधि सभाको सदस्य लक्ष्मी चौधरीज्यू।
हारेका मान्छे छन्, सदस्यमा पनि हार्ने मान्छे छन्। भनेको अघि मैले समग्रमा के देखाउँ भने तर्क त त्यो दिन पनि सकिन्छ। त्यो तर्कले नै के गरौँ भने यो व्यवस्थाको आत्मसिद्धि हो।
तर संविधानले बर्दियामा चुनाव हारेका वामदेव गौतम राष्ट्रिय सभामा जान पाउँदैनन् भनेर चाहिँ किन लेखेन त? लेखा रहन्छ नि त त्यो कुरो त फेरि संविधानमा।
होइन, एउटा के हो भने संविधान भनेको एउटा रामायण होइन। वामदेव यतिमा जन्मिनुपर्छ, वामदेवले फलानासित बिहे गर्नुपर्छ, वामदेवले चाहिँ तपाईँको भैँसेपाटीमा घर किन्नुपर्छ, वामदेवले यसरी नाच्नुपर्छ लेखेको हुँदैन। त्यसको एउटा नर्म हुन्छ, बालिक मताधिकार, आबाधिक निर्वाचन, जनताको सार्वभौम सत्ता लेखिएपछि त्यो बमोजिमको आचरण गर्नुपर्छ।
अनि खालि मैले भनेको यो नैतिक विषय होला, राजनीतिक विषय होला, तर संवैधानिक विषय त होइन नि त।
होइन होइन, यो होइन होइन, संवैधानिकै विषय हो यो,
संवैधानिक विषय त वामदेव राष्ट्रिय सभामा जान मिल्दैन भन्ने संवैधानिक विषय त होइन।
होइन, पुरै संवैधानिक विषय। जस्तो एक ठाउँमा त के लेखिएको छ भने प्रतिनिधि सभामा चुनाव हारेको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकालसम्ममा मन्त्री हुन पाउँदैन। संसद त मन्त्री हुन पाउँछ। हेर्नुहोस् है, त्यहाँबाट व्याख्या गरेर ल्याउनु पर्यो। जस्तो अप्पर हाउसको चाहिँ तपाईँको संसद सदस्य संसदको परिभाषाभित्र पर्छ, संसद भएपछि मन्त्री हुन पाइन्छ। अहिले चाहिँ डाक्टर चाहिँ खतिवडा किन चाहिँ राजीनामा दिनु पर्यो भन्दाखेरि उनी संसद सदस्य रहेनन्
हो,
भनेपछि अब अप्पर हाउसमा चाहिँ प्रतिनिधि सभा कि लेखिदिनु पर्थ्यो नि त। प्रतिनिधि सभामा हारेका, जनताले नपत्याएका, विदेशका एजेन्ट, जासुसीकर्ता जतिको चाहिँ के हो भने ठाउँ व्यवस्थापन गर्ने हाउसको नाम चाहिँ राष्ट्रिय सभा हुनेछ।
अहिले त्यस्तै भएको छ यो
अहिले त त्यस्तै भएको छ त। ठुल्ठुला व्यापारीका एजेन्ट छन् त्यहाँ, ठुल्ठुला पैसा दिनेका मान्छे छन् त्यहाँ, ठुल्ठुला मेडिकल माफिया छन् त्यहाँ। पैसा दिने नेताको तपाईँको चाहिँ के हो भने र चाहिँ तपाईँको अझ सुरेन्द्र केसीको भनाइअनुसार त जम्मै चाहिँ गर्लफ्रेन्ड पनि छन् त्यहाँ। त्यसैका लागि नेपाली जनताले रगत र पसिना तिरेर कर तिरेको हो। त्यहाँबाट के उत्पादन भयो त? उत्पादनका लागि के बौद्धिक क्षेत्र आयो एकछिनलाई भन्नु
भनेको त्यसको परिकल्पना चाहिँ जो निर्वाचनमा जान चाहँदैनन् या जाँदैनन् तर विशिष्ट प्रतिभा छ उनीहरूको, ती मान्छेलाई राज्यले प्रयोग गर्नुपर्छ नीति निर्माणमा, देशमा विभिन्न क्षेत्रमा रहेर विशिष्ट योगदान गरेकाहरूको एउटा हाउसका रूपमा परिकल्पना भयो।
हो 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 हो।
परिकल्पना त्यो ढङ्गले भयो, प्रयोग चाहिँ कसरी भयो एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् त।
प्रयोग चाहिँ कसरी भयो भन्दाखेरि हारुवा, पैसामा बेचुवा, अनि आफ्ना के हो त भन्दाखेरि चाहिँ केटी साथी, व्यापारीका प्रतिनिधि, मेडिकल माफियाका प्रतिनिधि, पैसामा बेच्ने अड्डा भयो। चाहिँ प्रतिनिधि सभा पनि पैसामा बेचिया छ। संविधानै तपाईँको पैसामा बेचिएर पैसामा र किनेर आएका मान्छेले बनाएको संविधान। तपाईँ राज्यलक्ष्मी गोल्छा 7 करोड दिएर प्रतिनिधि सभामा के अरे संविधान सभामा यिनले किनेर गइन्। काठमाडौँका सबभन्दा ठुल्ठुला व्यापारी विनोद चौधरी, तपाईँको ल्याएर खेतान, त्यसपछि के केडिया, यति ठुल्ठुला व्यापारी पनि के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ संविधान सभामा गए। लाटालाई पनि थाहा छ राजेन्द्र खेतान सीपी मैनालीको पार्टीको मान्छे हुन्, तर सीपी मैनालीले चाहिँ तपाईँको संसद कसलाई बनाए त भन्दाखेरि राजेन्द्र खेतानलाई बनाए। राजेन्द्र खेतान बनाएको त लाटाले पनि बुझ्छ नि, पैसा खाएर बनाएको
विजय गच्छदाले बाबुराम पोखरेल र गीता राणालाई बनाए।
हो, जमैले बनाए। भनेपछि यो त नेपाली जनतालाई यो त भन्दाखेरि यो त नाटक गरे यिनीहरू। नेपाली जनता उपरको के हो त भन्दाखेरि चाहिँ बेइज्जत गरे। लोकतन्त्र अथवा चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने छ नि, एकछिनलाई त्यही अर्थ गर्ने हो भने त्यसो भए राजा ज्ञानेन्द्रलाई भोटबाट हटाएको त होइन, चुनावबाट हटाएको त होइन, षड्यन्त्र गरेर हटाए। योभन्दा त के राजा ज्ञानेन्द्र म अझै राजा छु भन्न पाए नि त उनले। वामदेव अप्पर हाउसमा जनताले चुनावमा हराउँदा हराउँदै उनी जान पाउने हो भने त्यसो भए त पञ्चायतै ठिक रहेछ नि त, आन्दोलनै बेठिक रहेछ नि त, 62-63 आन्दोलन पनि बेठिक रहेछ, विदेशी एजेन्टले गरिदिएका रहेछन्। त्यसैले त्यहाँ जाँदा यसको अर्थ के लाग्छ भने संविधान भन्ने चिज अब समाप्त भयो, यो व्यवस्था पनि समाप्त भयो। म त बारम्बार भन्ने गरेको छु।
अब त्यतिको मान्छे, त्यतिको ओज भएको, त्यतिको राष्ट्रिय व्यक्तित्व, राजनीतिक व्यक्तित्व त्यो जाँदा चाहिँ त्यो सभाको गरिमा बढ्छ, उहाँले साह्रै राम्रोसँग डेलिभर गर्न सक्नुहुन्छ।
हो
अझ उहाँ राष्ट्रिय सभामा मात्र सीमित हुनलाई जानुभएको होइन, उहाँको प्रतिभा त देश हाँक्ने हो।
हो, अब हो, अब ठिक छ।
अब मन्त्री बन्दै हुनुहुन्छ, गृहमन्त्री बन्दै हुनुहुन्छ या अर्थमन्त्री बन्दै हुनुहुन्छ, उहाँको क्यापासिटी चाहिँ राज्यले उपभोग गर्नु पर्यो भन्ने तर्क छ है यसको डिफेन्स गर्ने मान्छेहरूको।
उहाँको प्रतिभा के हो, उहाँको क्यापासिटी के? उहाँ यो देशको धेरैचोटि मन्त्री हुनुभयो। वामदेवको विषयमा माधव नेपाल र खड्ग ओलीले खुला मञ्चमा नेपालका सबभन्दा ठुला तस्कर, सबभन्दा बढी सुन तस्करी गर्ने, सबभन्दा बढी भ्रष्ट भनेर खुला मञ्चमा भाषण गरेका छ। यिनै प्रधानमन्त्रीले, माधव नेपालले पनि गरेका छ। अब त्यसलाई गरेर अहिले हाउसमा लानु परेको अर्थ के रहेछ भने उनको विज्ञता केमा रहेछ भने तस्करीमा रहेछ, भ्रष्टाचारितामा रहेछ, अनि सुन तस्कर गर्नेमा रहेछ। सायद त्यही विज्ञता हासिल गर्नका लागि अहिले उहाँलाई के हो भने प्रति चाहिँ अप्पर हाउसमा लानु पर्यो। त्यो बाहेक उहाँको योग्यता के?
देखिनु पर्यो नि त। उहाँको एक्सनलाई भन्नुहोस्। अहिले उहाँ कम्युनिस्ट पार्टीको होइन, म भने ऊ त्यो ठिक छ, बनाइदिनु भयो भने त पर्दै परेन नि, मुखले त जे पनि भन्न सकिन्छ।
उहाँले त 5 वर्षमा सिङ्गापुर बनाइदिन्छु के पुर बनाइदिन्छु भनिरहनु भएको छ त।
माधव नेपाल र खड्ग ओलीले टुँडी खेलमा भाषण गरेको तपाईँ रेकर्ड खोज्नुहोस्। ती नेताले वामदेवको विषयमा के भने प्रश्न छ। त्यस्ता अभियोग लगाउने मान्छेलाई अपर हाउसमा ल्याउनु चाहिँ उहाँको विशेषता के रहेछ त भन्दाखेरि विज्ञता, तस्करी गर्ने, भ्रष्टाचारी गर्ने, सुन तस्कर गर्ने
त्यो त घनश्याम भुसाल र योगेश भट्टराईले पनि केपी ओलीलाई के भनेको थियो, आज उहाँकै क्याबिनेटमा बसेर झन्डा हल्लाइरहनु भएको छ नि भने
भयो। यो के हो त भन्दाखेरि, यी के हो त भन्दाखेरि भ्रष्टको सङ्गठन। केपी ओलीलाई जुन घनश्याम भुसाल र योगेशले भन्नुभयो नि, त्यत्रो जिम्मेवार मान्छेले भनेको कुरो छानबिन हुनु पर्दैन। बाबुराम भट्टराई, अहिलेका पुष्पकमल दाहाल प्रचण्डको विषयमा बाबुराम भट्टराईले के भने? दुईटा कुरा अभियोग लगाए। म नेकपामा चाहिँ तपाईँ माओवादीमा बस्नु नसक्ने कारण दुईटा। एउटा क्यान्टनमेन्टको भ्रष्टाचार प्रचण्डले गरे, एक्लै खाए।
एक्लै खाए,
अर्को एनसेलको पैसा तपाईँको प्रचण्डले खाए। छानबिन पाइन, भाषा छैन, खाए भनेको छ।
मैले पाइनँ होइन, बुझ्नलाई पाइयो नि, खाएँ भने मैले पाइनँ, एक्लै खाएँ त्यो भएर म निक्लेँ भनेर जनताले बुझ्ने चाहिँ त्यसरी बुझ्ने नि त।
हो, त्यो हुनसक्छ। त्यसो भए भ्रष्टाचार गर्न पाइन्छ? संविधानमा छ, कानुनमा छ। हिजो भोट माग्दाखेरि यो कुरो भने, हिजो आन्दोलन गर्दा यो कुरो भने, भनेनन्। यो त के रहेछ भने लुटेर आएको दल रहेछ। अनि लुट्ने योग्यता भएको मान्छे, भ्रष्टाचार गर्न जान्ने, एयरपोर्टबाट कसरी सुन निकाल्नुपर्छ भन्न जान्ने मान्छे बाहिर राखेर त तपाईँको तस्करी नै चलाउन पाइएन नि त। यही योगेश भट्टराईले र घनश्याम भुसालले माधव नेपाल र खड्ग ओलीको विषयमा के भने, नेपालको कम्युनिस्ट पार्टी एमालेलाई अमेरिकनको तस्करको काम गरे, पार्टीलाई तस्करीको एजेन्ट बनाए भन्ने अभियोग लगाए। त्यो अभियोग छानबिन हुनु नपर्ने। त्यसैले अहिले वामदेव भन्नुहोस्, नेकपाको कृषि के अरे किसान सङ्घको अध्यक्ष,
सङ्गठन विभागको प्रमुख
सङ्गठन विभागको प्रमुख, किसानले मल पाएको छैन। त्यो किसानले पाउने मल चाहिँ प्रचण्डका घरधनी के अधिकारी शरद प्रसाद अधिकारी ठेकेदार, तिनले मल ल्याउँदैनन्। यी किसान सङ्घका अध्यक्ष एक शब्द बोल्छन्, यी देशभरिका किसानलाई यिनले यति ठुलो धोका दिए, खरबौँ पैसा यो मल नल्याएको कारणले नेपाली किसानले क्षति बिहोर्नु पर्यो। त्यो खरबौँ पैसा कसले तिर्नुपर्छ भन्दा एउटा खड्ग ओलीले, एउटा पुष्पकमल दाहालले, एउटा योगेश के अरे तपाईँ घनश्याम भुसालले। यिनी तलब खान चाहिँ सक्ने, 2-2 4-4 करोडको गाडी चढ्न सक्ने, तर के हो त भन्दाखेरि चाहिँ मल ल्याउन नसक्ने। यस्ता हुती भाराबाट अनि यो देश के हो भने विकास हुन्छ? यो के हुँदैन त भन्दाखेरि उनको योग्यता चाहिँ भ्रष्टाचारमा योग्य थिए, संसद बाहिर भएको कारणले भ्रष्टाचारमा उनको विज्ञता हासिल गर्न सकिएन। यो व्यवस्था भनेको त भ्रष्टाचार र तस्करीको व्यवस्था हो, तस्करले चलाएको व्यवस्था हो। यो मैले भनेको होइन, तपाईँको चाहिँ माधव नेपाल र खड्ग ओलीले खुला मञ्चमा भनेको वामदेवको हकमा, त्यसका लागि के हो भने ल्याएको हो। यीभन्दा बढी अयोग्य मान्छे नेपाली जनताले, बर्दियाका जनतालाई म सलाम गर्छु। ती मान्छे ठिक मान्छे रहेछन् ती नेपाली जनता। यस्ता तस्करलाई चुनाव हटाए, भ्रष्टलाई चुनाव हटाए, त्यो पनि कसले भने त भन्दाखेरि तिनै पार्टीका अध्यक्षले माधव नेपाल र खड्ग ओलीले भनेको। अब तिनै मान्छे चाहिँ तपाईँको झ्यालबाट छिर्छन् भने यो व्यवस्थाको औचित्य बाँकी रह्यो। यही दिनबाट म त बारम्बार भन्ने गर्छु, 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था, सुरु भएको संविधान, त्यो 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका व्यवस्था, नेता, पार्टी समाप्त भयो। अब यिनीहरूले केही काम गर्दैनन्, नेपाललाई अरू भड्कानामा लाने मात्रै हुन्। एउटै काम मात्रै यिनीहरूको बाँकी होला, नेकपालाई सिक्किमीकरण गर्ने, लेन्डुप दोर्जेको काम। सब त्यही लेन्डुप दोर्जेको काम गर्नलाई बुद्धि पुगेन होला, अनि वामदेवलाई राष्ट्रिय सभामा चाहियो।
होइन भने अरू मान्छे योग्य छैनन्। सुरेन्द्र केसी राष्ट्रिय सभामा जान सक्दैनन्। कम्युनिस्ट पार्टीमा PhD गर्ने मान्छे 30औं वर्ष युनिभर्सिटीमा पढाए, तर सुरेन्द्र केसी किन जान सक्दैनन्? उनी तस्कर पनि होइनन्, उनीसिले तस्करी गरे पैसा पनि छैन, उनी बाह्रबन्दी दिल्ली सम्झौताका समर्थक पनि होइनन्। त्यसैले त्यही मितिबाट के हो त भन्दाखेरि अहिले त सिफारिस मात्रै गरो, जस्तो भन्नु न खड्ग यही अहिलेका प्रधानमन्त्री 3 दिन अगाडिको चाहिँ एउटा टेलिभिजन इन्टरभ्यूमा अब चाहिँ म के हो भने अर्थमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा लान्छु, अर्थमन्त्रीले राम्रो काम गरेका छन् भन्थे। 3 दिन पछाडि त्यो निर्णय किन चेन्ज गर्नु पर्यो?
वामदेवको च्याप्टर सकियो भन्थे।
त्यसैले धेरै मान्छेले भन्ने गरेका छन् यो व्यवस्था त तस्करले चलाएको, माफियाले चलाएको, ती तस्कर र माफियाले वामदेव नभई भएन भने होलान्। त्यो कारणले नियुक्ति भए।
भनेको वामदेवको राष्ट्रिय सभातर्फको यात्रा तस्कर र माफियाहरूका कारणले गर्दा सम्भव भयो
नियुक्तिको क्रममा माफिया परेन। भदौ 2 गतेको कान्तिपुर पत्रिका हेर्नुहोस्, headline, head news, communist party कसले चलाएको रहेछ? दुईजना दाजुभाइ भट्ट, एकजना कँडेल रहेछन्, यी चाहिँ तपाईँको के माइती घरका, यी पार्टी मिलाउने, यी जम्मै चाहिँ फलाना चाहिँ प्रधानमन्त्री बनाउने, जम्मै तय तिनीहरूले गर्दा रहेछन्। हुँदै हुँदै त्यहाँ एउटा प्रसङ्ग कस्तो आउँछ भने यी खड्ग ओली र तपाईँको माधव नेपाल के अरे उसको प्रचण्डको झगडामा यी तस्करहरू, यी चाहिँ तपाईँ व्यापारी गए। गएपछि प्रचण्डलाई के भने अरे भने तपाईँको माग के के हो, के के कुरा चाहिँ के हो भने खड्ग ओलीले गरिदिनुपर्छ प्रधानमन्त्रीले, लेख्नुहोस् भने अरे। अनि प्रचण्डले खरखर खरखर खर लेखे 5-7वटा बुँदा। अनि त्यो बुँदाको कागज लिएर प्रधानमन्त्री कहाँ गए, ल यो यो काम तपाईँले गर्नुपर्छ, यो काम गर्नुहुन्न भने तपाईँको पार्टी एक हुँदैन। त्यसपछि प्रधानमन्त्रीले के भने, म त गर्ने इच्छा थिएन, तपाईँले भनिहाल्नुभयो, म गरिदिन्छु भने अरे। अब भन्नु शासन कसले चलाएको रहेछ? तस्करले, व्यापारीले? त्यो समाचारको खण्डन कसैले गरेका छैन। नेपालको सबभन्दा बढी सर्कुलेसन भएको कान्तिपुर पत्रिका जिम्मेवार पत्रकारले लेखे समाचार हो। त्यसले नै प्रश्न
भनेको सम्पूर्ण माइक्रो म्यानेजमेन्ट चाहिँ ती तत्त्वहरूले गर्दा रहेछ सरकारको, होइन?
ती तत्त्वहरूले गर्छन्। अब ती तत्त्वलाई यी त अरू निमित्त पात्र मात्रै हुन्, होइन भने नेकपाको निर्वाचनको घोषणापत्रमा अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको हामी सम्पत्ति छानबिन गर्छौँ भनेको छ।
यी सबै अरू चाहिँ निमित्त पात्र मात्र रहेछन्, होइन त?
त्यो छानबिन किन हुँदैन? त्यो आयोग किन बन्दैन? किन बन्दैन भन्दै त्यो त देखाउने दाँत मात्रै हो, असल ठग्ने दाँत त तस्करी हो। त्यसैले त्यसका मतियारहरूलाई ल्याए। त्यसैले यो के हो भने यो लुटतन्त्र, लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यो लुटका लागि वामदेव जरुरी थियो। वामदेवलाई पनि अर्को एउटा कस्तो भने किन उनलाई जरुरी भयो त भन्दा एउटा बँदेल शिकार गरेर ल्याए जम्मैले। त्यसमा माधव नेपालको पनि भूमिका छ, त्यसमा चाहिँ वामदेवको पनि भूमिका छ, यी जम्मैको भूमिका छ। अनि अहिले खाने बँदेलको मासु खाने बेलामा चाहिँ वामदेव बाहिर परे। ती श्रेष्ठ जुन छन् नि, श्रेष्ठ अहिले चुनाव हारेर आएका ती पनि जुन छ नि अहिले प्रवक्ता नारायण काजी श्रेष्ठ, ती पनि बाहिर परे।
नारायण काजी श्रेष्ठ
उनीहरूको भनाइ आयो भने यो हरिण त हामीहरूले पनि मारे हो, तिमीहरू मात्रै खाने मासु, यो भान्सामा मलाई पनि ल्याऊ भनेर अब नारायण काजी र यो चाहिँ तपाईँको वामदेवलाई त्यो चाहिँ के हो भने त्यो चाहिँ हरिणको के अरे त बदलको मासु खाने भान्सामा प्रवेश गराएको, जनताका लागि होइन, देशका लागि होइन
अब घोरले नाक लाएर उनीहरू नै विधि प्रक्रिया पद्धति प्रणालीको कुरो गर्दै हिँडेको छ। नारायण काजी श्रेष्ठहरू भने
हो। तर यसको अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई। ठिक गरेको छ, ताली बजाउनुहोस्।
विधि भएन भन्छन् क्या नारायण काजी श्रेष्ठले, प्रणालीमा चलेन, विधिमा चलेन, सिस्टममा भएन यो भनेर विरोध गर्नेमा एक नम्बरमा नारायण काजी श्रेष्ठको नाम आउँछ।
हो हो हो। अब विधि र हो, अब सुन्नुहोस्, विधि र प्रक्रिया नारायण काजीको भनेको के भने अघि नै भने नि, एउटा हरि चाहिँ तपाईँको बँदेल मारेर ल्याएपछि जतिजना बँदेल मार्न गएका थिए ती जम्मैले त्यो मार्ने जसरी उनको श्रम परेको छ त्यस बमोजिम मासुको भाग पाउनुपर्छ।
विधि र प्रक्रिया भने त्यही। अहिले वामदेवले भाग पाएनन्, नारायण गाजीले भाग पाएनन्, अनि हाम्रा चाहिँ विधि र प्रक्रिया मिलेन, तिमी मात्रै मासु खाने, हामीहरूलाई नभाग नलाउने भनेपछि त्यही विधि र प्रक्रिया हो। जस्तो अहिले भनौँ न, 6 जनाको समिति भनौँ नि, त्यो 6 जनाको समिति विधि र प्रक्रिया बनाउने भनेको त्यो मासु बाँड्ने समिति हो, त्यो भाग लाउने समिति।
भाग लाउने
त्यसले भनौँ मन्त्रीमण्डल फेरौँ, मुख्यमन्त्री फेरौँ, यसरी भाग शान्ति गरौँ, पुष्पकमल दाहाललाई यति भाग दिउँ। फेरि काङ्ग्रेसको पनि भाग लाग्न बाँकी छ, किनभने काङ्ग्रेस पनि खोज्दैछ।
काङ्ग्रेस त पुगिहाल्यो नि, शेरबहादुर देउवाज्यू त तत्कालै पुग्नु भयो नि।
यो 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 चाहिँ बदेल मार्नेमा मेरो पनि भूमिका छ। गिरिजा प्रसाद कोइरालाले 12 मुद्दे गरेर दिल्लीमा नगरेको भए, प्रधानमन्त्री हुँदाहुँदै पुष्पकमल दाहालसँग वार्ता गरेर तपाईँको चाहिँ प्रहरीका चाहिँ तपाईँ चौकी हान्न नलागेको भए, उनकै किताबमा आयो नि, उनीहरूले नि भने नि, प्रधानमन्त्री भएका बेलामा गिरिजा प्रसाद कोइरालाले माओवादीलाई भनेर फलाना मान्छे मारिदेऊ भनेर अनुरोध गर्थे, त्यस बमोजिम हामी मान्छे मार्थ्यौँ। उनले भनेको यो जम्मै कुरो जनताले मूल्याङ्कन गर्ने। अब खालि म नेपाली जनतालाई के मात्रै भन्दैछु भने यो तपाईँलाई चित्त बुझेको छ, जय जयकार गर्नुहोस्, संविधान राम्रो छ, यिनीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछन्, मलेसिया बनाउँछन्, 80 लाख विदेशमा भएका नेपालीले काम पाउँछन् भने यही कम्युनिस्ट पार्टीको जय जयकार गर्नुहोस्। होइन भने यिनीहरूको पार्टीको काम कारोबार हेर्दा, संविधानको काम कारोबार हेर्दा, अहिलेसम्मको दुई तिहाईको सरकारको काम हेर्दाखेरि यो व्यवस्था अब असफल भयो। यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको छन्, अब फेरि परिवर्तन गर्नुपर्छ। अब परिवर्तनका लागि यो व्यवस्था जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। यो व्यवस्था कसरी आयो? टायर बालेर आयो, सडकबाट आयो, अब पनि टायर बाल्नुपर्छ फेरि, अब सडकमा जुलुस निस्किनुपर्छ। होइन भने यिनीहरूले यसरी गर्दा गर्दै गर्दा गर्दै यो देशलाई सिक्किमीकरणतिर लान्छन्। लेन्डु दोर्जेको बिचमा प्रतिस्पर्धा छ। यो देश सिक्किम भयो भने आउँदा सन्ततिले सबभन्दा बढी यो पुस्ताका मान्छेलाई धिक्कार गर्छ।
अब वामदेव गौतमजी राष्ट्रिय सभाको सदस्य मात्र बन्न त जानुभयो होइन होला, मन्त्री बन्दै हुनुहुन्छ होइन? कुन मन्त्रालय पाउने सम्भावना बढी देखिन्छ?
अब मालदार मन्त्रालय, उहाँलाई त अर्थ मन्त्रालय सबभन्दा मालदार अर्थ मन्त्रालय भएपछि एयरपोर्टबाट सुन फ्री हुन्छ।
उहाँले त अर्थै चलाइदिन्छु म भन्नुभएको छ अरे। अब
यो कसले भनेको भन्दाखेरि माधव नेपाल र खड्ग ओलीले भनेको। तस्करी गर्न सबभन्दा बढी पैसा भएको भ्रष्टाचार गर्न त कहाँ छ भने पैसाको ढिकुटीमा जानुपर्छ।
सिधै त्यतिसम्म पनि नभनौँ न, सबै गृहमन्त्री सबै अर्थमन्त्रीहरू सुन तस्करी नै गरेर बसिरहेको छन् त भने त्यो त भन्न भएन नि।
मैले भने होइन, यिनै पार्टीका अध्यक्षले प्रधानमन्त्रीले भने
त्यो त उनीहरूले त्यस उप अरू कुरा अगाडि नबढाएपछि त्यो आरोप मात्र हो, गलत आरोप भन्ने अर्थ लाग्यो नि त।
होइन, होइन, मैले भने होइन। त्यसो भए छानबिन भयो त, छानबिन गरौँ न त ल।
किन पार्टी फुटेको मौकामा झोकमा भनिहाल्नुभयो उहाँहरूले,
होइन, त्यसो भए जे पनि भन्न पाइने, पार्टी फुट्या मौका जे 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 भन्नुपर्छ त्यसले त्यो जिम्मेवार रहन्छन् नि मान्छे, एउटा भन्ने एउटा गर्ने
एक्लै अर्कालाई खुइल्याउने त्यो त उनीहरू त्यसैलाई राजनीति भन्छन् क्या।
हो। त्यसको अर्थ के हो भने यो देश यिनीहरूलाई जिम्मा लाउन अब हुँदैन। भयो त राम्रो काम। यी नेताले भनेका थिए नि सिङ्गापुर बनाइदिन्छु भनेर। हिजो त मेन हो नि ऐश्वर्या, रानी ऐश्वर्याले विदेशमा लगाएर पैसा राखे भने, ज्ञानेन्द्रको पनि पैसा विदेशमा छ भने सब जफत गरेर ल्याएर सबलाई बाँडिदिन्छु भने एक पैसा रहेछ। झुट कुरो गर्दा रहेछन् नि। जुन नेता झुट कुरो गर्छ त्यो नेताका हातमा यो देश जिम्मा लाउन सकिन्छ? जिम्मा लाउन सकिँदैन। यी त के रहेछन् त भन्दाखेरि तस्कर मात्रै रहेछन्, झुट कुरो गर्ने, एउटा भन्ने अर्को गर्ने। त्यसको अर्थ के हो भने यी नेताबाट अब यो देश चल्दैन।
भनेको वामदेव गौतम अब अर्थमन्त्री भन्दैछन्।
अर्थमन्त्री बन्दैछन्, एयरपोर्ट खुला हुँदैछ, तस्करी फ्री छ, माथिल्लो लेभलमा जम्मैले भ्रष्टाचार गर्नुहोस्, अख्तियारले केही गर्दैन, प्यारालाइज गरेको छ अख्तियार, अख्तियार खर्दा र सुब्बा मात्रैले काम गर्छ, मन्त्री परिषदको निर्णय यता मुद्दा लाग्दैन भनेर अख्तियारले निर्णय नै गरो। त्यसको अर्थ के हो भने नेपालमा कतिजना रहेछन् अब राजा? यो देशमा त हिजो कानुन अन्तर्गत राजा भनन्, कानुन माथि भए भनेर राजाको विरुद्धमा आन्दोलन गरे नि।
अहिले कतिजना भएछन् राजा? एकजना राजा विदा गरेर हजारजना नेपालीले राजा बनाएछन्। त्यसैले अब यो हजारजना राजा पनि विदा गर्नुपर्छ नेपाली जनताले।
यो संविधानले चाहिँ रोक्छ कि रोक्दैन? संविधानमा अलिकति कुरा बाझेको जस्तो लाग्यो किनभने संसद सदस्यले मन्त्री हुन पाउनु त उसको सार्वभौम अधिकार हो नि, तर यसमा फेरि परस्पर विरोध छ, एउटा कार्यकालमा हारेको मान्छेले नहुने भन्ने छ।
होइन, एकछिन, यसको मकसद होइन होइन होइन, त्यही यो संविधान मैले भने होइन, त्यसैले त यो संविधान काम गर्दैन भने नि। यो संविधान तपाईँलाई एउटा चिट चोर्नेको कथा छ। त्यो चिट बनाउँदाखेरि पिटिओ लेख्छ अरे, अनि त्यो सार्नेले अलिकति अक्कल चाहियो नि त्यसलाई पनि, तर त्यो कापीमा सार्दा पिटिओ पनि सारिदिन्छ, त्यो पनि त्यही उत्तरभित्रकै कुरा होला भनेर। अनि एक्जामिनरले पत्ता लगाउँछ यो त के हो भने चिट सारेर छ भनेर 0 दिन्छ अरे नम्बर। यो पनि एक ठाउँमा प्रतिनिधि सभामा चुनाव हारेको मान्छे त्यो कार्यकाल, त्यो प्रतिनिधि सभाको कार्यकालभित्र मन्त्री हुन पाउँदैन भन्छ।
होइन, प्रतिनिधि सभामा हारेको मान्छेलाई लगेर राष्ट्रिय सभामा लान्छन् भन्ने सेन्स त पुगेन नि त त्यतिखेर।
हो, त्यसको अर्थ, त्यसको मकसद बुझ्नुपर्छ। त्यसको मकसद के भने जनताले रिजेक्ट गरेको ढोकाबाट छिर्न नसकेको मान्छे झ्यालबाट छिर्छ भने त्यसलाई नो इन्ट्री भनेको। त्यो संविधानको प्रस्तावनामा बालिक मत
होइन, झ्यालबाट छिर्ला भन्ने नै कल्पना गरेन नि त्यसले त, किनभने सांसद भए पछाडि त उसलाई मन्त्री नबन् त भन्नै पाएन नि संविधानले।
अहिले गरे नि त। हो, त्यसैले त के हो भने यो संविधान यो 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 संविधान लाटा धोती जस्तो रहेछ।
किनभने अहिले युवराज खतिवडाको मन्त्री पद त राष्ट्रिय सभाको म्याद सकिएको कारणले हो नि त, अर्थमन्त्रीको म्याद सकिएर होइन।
यो त्यसैले यो संविधान लाटा धोती जस्तो रहेछ। एकातर्फ हेरो मन्त्री हुन पाउँदैन, अर्कातर्फ संविधान चाहिँ संसद भएपछि मन्त्री हुन पाउँछ। अनि उनलाई जुन चाहियो त्यही देखाइदिए। त्यहीले भन्छ नि लाटा धोती भन्छ नि। यो संविधान त लाटा धोती जस्तो, सबभन्दा महँगो संविधान, 6 वर्ष 7 वर्ष लाएर बनाएको संविधान। त्यसैले यो संविधानले यो देश चल्दैन।
त्यही त, यसमा तपाईँको आफ्नो व्याख्या भए पनि, यसमा तपाईँको आफ्नो व्याख्या भए पनि ठ्याक्कै अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत वामदेव गौतम मन्त्री बन्न कुनै रोकटोक छ कि छैन संवैधानिक रूपमा?
संसद हुन पनि पाउँदैनन्, मन्त्री हुन पनि पाउँदैनन्। अदालत स्वतन्त्र भएको भए यो अदालतले बदल गरिदिन्थ्यो।
भनेको मन्त्री पद
अदालतमा पार्टीका कार्यकर्ता लगाएका छन्, वामदेव अन्तर्गतका मान्छे छन्, खड्गौली अन्तर्गतका मान्छे छन्। त्यसैले हामी पनि के कोसिस गर्छौँ भने अब अदालत स्वतन्त्र छ भनेर यो मुद्दाको खोजी खै कसैले अजमाउन सक्छ? त्यो कुरो त
भनेको वामदेव गौतमको सांसद पद नै खारेज हुन सक्छ यदि अदालतमा गयो भने?
अदालत स्वतन्त्र भएको भए 47 सालको जसको संविधानको जस्तो अदालत स्वतन्त्र भएको भए यो मिनेटमा खारिज हुन्छ। तर अहिले अदालत त पार्टीको छाया भएको छ,
होइन, उनी मन्त्री बन्न पाउँछन् पाउँदैनन् बरु त्यो संवैधानिक बहसको विषय हुन सक्छ, किनभने दुइटै कुरा त्यहाँ उल्लेख गरिएको छ नि त, हुन पाउँदैनन् भन्ने, यता फेरि संसद सदस्य त मन्त्री बन्न पाउने अधिकारै हो, मन्त्री बन्ने के के तर सांसदको विषयमा त मौन छ नि।
संसद पनि पाउँदैनन्, संसद पनि पाउँदैन। होइन, संविधानमा विशेष योगदान भएका मान्छे होइन, त्यसको भावनामा जानु पर्यो। जनताले अस्वीकार गरेको मान्छे जनताले तिरेको करबाट तलब खाने पदमा जान पाउँछ कि पाउँदैन? त्यो भए चुनाव किन गराउने? अरबौँ खर्च गरेर देखाउने दाँत नाटक किन चुनाव गरायो त? यो निर्वाचन आयो किन राख्ने? चुनाव हारेको मान्छे फेरि चाहिँ तपाईँको चाहिँ सभामा ल्याइछ अब राष्ट्रिय सभामा भने यो निर्वाचन आयोगको के काम? यसको पनि औचित्य सिद्धियो, चुनाव गराउने पनि औचित्य सिद्धियो।
अब यहाँ त उही त्यस्तो व्याख्या गर्न थाल्दा नजिर हेर्ने कुरा हुन्छ होला, नजिर हेर्दा प्रधानमन्त्री भइसकेको छ भने नजिर छ, चुनाव हारेको मान्छे अनि सांसद पद त कसरी रोकिन्छ भने
त्यसैले भने नि त यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। लुट्नका लागि वामदेवले ठाउँ पाएनन्।
उहाँहरूको त सबभन्दा बलियो तर्क नै म मात्र हो र भन्ने छ क्या, म मात्रै हो र अगाडि हेर्न को को मान्छे यसरी आछन् भन्छन् क्या।
ठिक छ, एउटा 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 कानुनमा यस्तो छ, एउटा मान्छेले 10 जनालाई कुटो, 9 जनाले चित्त बुझाए भेकार झैझगडा के गर्न जानु, एउटा मान्छेले मुद्दा हालो। प्रतिवादी गर्दा उनले के भन्नु भने मैले यिनलाई मात्रै कुटेको होइन, मैले त अरू 9 जना 10 जनालाई कुटेको थिएँ, ती 10 जनाले चित्त बुझाएको कारणले यो पनि कुटेको ठिक भन्न पाइँदैन। यो प्रश्न उठ्यो भने अदालत स्वतन्त्र भएको भए अदालतले व्याख्या गरिदिन्थ्यो। अदालत त अहिले के छ भन्दाखेरि त्यस्ता खालका मुद्दा गयो भने
भनेको संविधान नै मौन छ नि त यो विषयमा, अनि अदालतले व्याख्या गर्न सक्छ यो विषयमा?
होइन, संविधान मोहनै छैन, संविधानको उद्देश्यमा जानु पर्यो।
प्रतिनिधि सभामा हारेको मान्छे राष्ट्रिय सभामा आउन पर्दैन भनेर त कहीँ पनि कितानी गरेको छैन नि त संविधानमा।
बालक होइन होइन होइन, बालिग मताधिकार भनेको के? जनताको सार्वभौम सत्ता भनेको के?
जनताको सार्वभौम सत्ता भनेको जनताले भोट नदिएको मान्छे जनताको शासक हुन पाउँदैन।
भनेको अदालतले विवेक प्रयोग गर्न सक्छ, अदालतले विवेक प्रयोग गर्न सक्छ यसमा।
अब गर्न पनि सक्छ नगर्न पनि सक्छ भनिहाल्यो नि त। पहिले अदालत आफै स्वतन्त्र हुनु पर्यो नि त। देखाएको छौ पार्टीका क्याडर आएर अदालतमा न्यायाधीश बनाएका छन्, तिनीहरूले त वामदेव आयो भने सलाम गर्छन् उठेर, कामरेड लाल सलाम भन्छन्। ती लाल सलामवालाले गर्ने फैसला छ नि। चिनमा अदालत स्वतन्त्र छ छैन? उत्तर कोरिया हेर्नु जानुहोस्, त्यही मोडलमा जाँदैछ। अस्ति एकजना सायद अरुण सुवेदीले भने होला, अब नेपाल कता न कता उत्तर कोरियाको मोडलमा जाँदैछ। त्यही हो हाम्रो उद्देश्य। त्यसैले यो समग्र संविधान त पनि विपरीत, जनताको भावनाको पनि विपरीत, बालिक मताधिकारको विपरीत, जनताको सार्वभौम सत्ताको विपरीत। भर्याङबाट छैन, प्रतीक्षा गर्ने अधिकार छैन, जनताको सेवा गर्ने अधिकार गर्न सक्दैनन्। 5 वर्ष गर जनताको सेवा गरे फेरि जनताले भोट हाल्छ नि त। त्यसैले यो के हो भने लुटको सहभागिता उहाँलाई पनि थाहा छ। यस पछाडि यो 5 वर्ष यो टिक्दैन, यो व्यवस्था पनि टिक्दैन, अब चुनाव पनि हुँदैन। लुट्ने काम अहिले गरिहाल्नुपर्छ, 2-2.5 वर्ष बाँकी छ। त्यसपछि लुट्न पाइएन भने कहिल्यै लुट्न पाइँदैन। एक दिन नेपाली जनता सडकमा आए भने यी जम्मै मान्छे जेलमा हुन्छन्, यिनीहरूको ठाउँ जेल हो।
फेरि मौका के हो के हो यो छोड्नु हुँदैन भन्ने भयो होइन।
तपाईँको दक्षिण कोरियामा जानुहोस्, 3टा राष्ट्रपति थुनामा छन्। मलेसियामा जानुहोस्, योभन्दा अगाडिको प्रधानमन्त्री के रजक भन्ने थुनामा छ। यो देशको आवश्यकता के छ भने नागरिक सरकार चाहिन्छ। हामी नेपालका लागि नेपालीले त्यही माग राखेका छौँ। त्यो नागरिक सरकारले एउटा नागरिक आयोग बनाउँछ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि वामदेव कालसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गर्छ। त्यसपछि एक एक पैसाको हिसाब किताब आउँछ। अब त्यसतर्फ नेपाली जनता त्यो बाटोतिर लागेनन् भने यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टको देश हो। इमान्दार मान्छे त कहाँ हो भने मलेसिया जानुपर्ने, कतार
तर यो पटक जुन मात्रामा विरोध हुनुपर्ने त्यो चाहिँ भएन। किन होला पनि भने कतिवटा गयो भन्ने खुसीमा रमाउँदा रमाउँदै वामदेव आयो भन्ने दुःख हुन मान्छेले बिर्से कि जस्तो देखियो क्या।
होइन। होइन, यस्तो छ। पहिलो त के हो भने होइन कर्फ्यू, सामाजिक सञ्जालमा जानुहोस् त कति विरोध छ, कर्फ्यू लागेको छ, सडकमा मान्छे हिँड्न दिँदैन, पुलिस सडकमा बन्दुक तेर्स्याएर बसेको छ।
त्यतिकै वामदेव ल्यायो भए यहाँ आएको पर्नेवाला थियो।
यो अहिले कोरोनाको चाहिँ तपाईँको यो छ नि, यो त राष्ट्र लुट्नका लागि गरिएको काम रहेछ। भारतमा नि सबभन्दा बढी कोरोना सङ्क्रमित छन्, त्यहाँ जम्मै गतिविधि चलेको छ। यहाँ चाहिँ के गर्ने, राष्ट्र लुट्नका लागि, यस्ता गलत काम गर्नका लागि जनतालाई के हो भने बिहानै मोबाइल सुन्नु कोरोना भन्छ, एफएम सुन्नु कोरोना भन्छ, टिभी सुन्नु कोरोना भन्छ,
फोन गर्यो कोरोना भन्छ
फोन गरो कोरोना भन्छ। यही कोरोनाको हाउजी देखाएर भ्रष्ट काम जति, तस्करले गर्ने काम जति, ओम्नीमा देख्नु भएन, स्वास्थ्य सामग्री किन्न डाक्टरलाई भत्ता दिने पैसा छैन, झलनाथ खनाल, झल्लो खनाललाई साप पाल्न दिनु पऱ्यो 72 करोड। तर ज्यानको बाजी लगाएर नेपाली जनताको चाहिँ तपाईँको औषधि उपचार गर्ने नर्सले पैसा पाएका छैनन्, भत्ता, डाक्टरले पैसा पाएका छैनन्। त्यो पैसा पाएपछि झलनाथ खनाल, झल्लोनाथ खनाल चुप, यिनका चाहिँ मुखमा के हो भने दही जमो। मलाई थाहा छ झलनाथ खनाल प्रधानमन्त्री भएका बेला गिटी बालुवा रोकिएको बेलामा सायद माधव नेपालले रोकेका थिए, खोल्दाखेरि यिनले 16 अरब पैसा खाएका छन्। 16 अरब
झलनाथ खनालले, कहाँ राख्ने हो त्यत्रो पैसा? उता जानु 72 करोड मात्र हो त्यो।
छ, जानुहोस् म ठाउँ देखाइदिन्छु। यिनका छोराका दुईटा छोराका नाममा, एउटा रोजिन एन्ड टर्पेन्टाइन, एउटा नेप कार्पेट। त्यो कहाँ छ भन्नुहुन्छ भने टेट टावरमा छ त्यसको अफिस। त्यो जम्मै टेट टावर भ्रष्टाचारको पैसाबाट बनेको टेट टावर हो। नेपालको कम्युनिस्ट पार्टीका मान्छेले भ्रष्टाचार गरेको पैसाबाट बनेको घर यो टेट टावर हो। एक दिन नागरिक आयोग आयो भने त्यो छानबिन गर्छ। मलाई जानकारी छ भन्दैछु त म सार्वजनिक रूपमा बोल्दैछु। कसरी भन्नुहुन्छ भने
झलनाथ खनालले 16 अरब रुपियाँ खाएका हुन्,
16 अरब एउटा निर्णयबाट कसरी
प्रमाणित गर्न सक्नुहुन्छ?
ती मान्छे ल्याएर उभ्याउन सक्छु म।
कसरी?
अहिले त कहाँ भयो 72 करोडमा के रियाल छोएको त 16 अर्ब आएको मान्छेले।
गजब छ भाइ, त्यो त डुबा त्यो छोराले खाइसक्यो त। अनि यति नौटङ्गी छन् यिनको, छोराको नाम खनाल लेख्दैनन् चित्रकार,
ए
त्यो भ्रष्टाचारबाट खुल्छ भनेर। दुईटा छोरा छन्, ती दुईटा छोराको नाम चित्रकार छ, थर चाहिँ खनाल छैन। त्यो के अरे भारत जाने गिटी बालुवा रोकिएको थियो माधव नेपालले, त्यो खोले, एउटा उद्योगबाट 40 लाख लिए, त्यस्ता उद्योग 400 थिए। मैले कम्युनिस्ट पार्टीको ठुलै मान्छेलाई यो कुरो भने, पैसा खाएको थियो मलाई थाहा थियो, कहाँ लगानी भएको छ भने त्यो मान्छेले भन्थ्यो मलाई, नेमो पार्केट र रोजिन एन्ड टर्पेन्टाइन। होइन भने छानबिन गरौँ न ल। हाम्रा रगत र पसिनाले तिरेको ट्याक्सको पैसाबाट तलब र भत्ता खानेको हामी अभियोग लगाउन पाउँछौँ, होइन छानबिन गरौँ? होइन भन्छौ भने, होइन चुप लाएर बस्छौ भने त्यसको अर्थ के हो भने तिमीले मौन स्वीकृति दियौ। त्यसैले यो व्यवस्था भनेको भ्रष्टाचार बाहेक केही गरिँदैन।
अब सर्प पाल्नलाई 72 करोड कहाँ मेरो नाममा हो र? मेरो नाममा खुलेको प्रतिष्ठानको लागि हो, अध्यक्ष अर्कै छ, संरचना अर्कै छ।
हो है, एकछिनलाई यी कम्युनिस्ट
फेरि त्यो सर्पले टोकेर कयौँ मान्छेहरू मर्छन् तराईमा, त्यसको औषधि बनाउनको लागि भोलि इन्डियाले रोकिदियो भने त कति मान्छे मर्नेवाला छन् भन्ने छ उहाँहरूको कुरा।
हो छ त हाम्रो स्वास्थ्य ठिक छ, ठिक छ, हाम्रो स्वास्थ्य सेवा विभाग छ, हाम्रो चाहिँ तपाईँको के अरे नेपाल औषधि लिमिटेड छ, औषधि व्यवस्था विभाग छ। यी नेपालका कम्युनिस्ट कस्ता कम्युनिस्ट हुन्, हरेकलाई प्रतिष्ठान चाहिने। मनमोहन अधिकारी प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठान, के अरे उनकी श्रीमती चाहिँ साना प्रतिष्ठान, यो जम्मै यी कम्युनिस्टका प्रतिष्ठान पाल्दा हामीहरूले रगत र पसिना तिरेको करबाट यी प्रतिष्ठान पाल्ने। त्यसो भए त सबभन्दा संसारका सबभन्दा ठुलो सामन्त रहेछन्, हरेकलाई प्रतिष्ठान चाहिने। एक दिन नेपाली जनताले यी जम्मै प्रतिष्ठानलाई दिएको पैसा एक एक असुल गर्छन्, औषधि उपचारमा दिएको पैसा असुल गर्छन्, आर्थिक सहयोगमा दिएको पैसा असुल गर्छन्। यसरी देश लुट्न पाइँदैन। एक एक हिसाब किताब नेपाली जनता छ भाइ, थाहा छ। अहिले चुप लाएर टाउँ टाउँ गर्थे नि पहिले त झलनाथ,
भनेको सर्प पाल्न होइन, यिनीहरू आफै सर्प हुन्,
यी आफै सर्प, यी देश जनता र देशलाई डस्ने सर्प।
आफै पाल्नलाई हो यो पैसा होइन। 72 करोड कि 16 अर्ब सकिएपछि 72 करोडले काम चलाइरहेको छन् अहिले।
अब यी सर्प मार्नुपर्छ, यी विषालु सर्प हुन्, यी देशलाई पनि डस्छन्, नेपाली नागरिकलाई पनि डस्छन्। अघि मैले भने नि, डाक्टरलाई भत्ता दिने पैसा छैन, स्वास्थ्य सामग्री किन्ने पैसा छैन, भेन्टिलेटर किन्ने पैसा छैन, तर साप पाल्न 72 करोड रुपियाँ दिनुपर्छ।
अब झलनाथ खनाल पक्का मान्छे भयो केपी ओलीका होइन,
अब केपी ओलीको जय जय फोटो राखेर पूजा गर्छन्,
अब विरोध गर्दैनन्।
अब विरोध गर्दैन। अब अर्कै छ तपाईँको, अर्को छ नि भीम रावल, यी खुब ठुलो विरोध गर्थे पहिले, अब यिनको पनि मुखमा पट्टी बाँधिसक्यो। पहिले घनश्याम भूषाल कस्तो विरोध गर्थे, बिहान फलानु तस्कर, दिउँसो फलानु तस्कर, बेलुका मेडिकल माफिया तस्कर।
मन्त्री हुँदै छन् होइन,
कम्युनिस्ट पार्टी र यो देशको सरकारको त तस्करको व्यवस्थापन भने अहिले तस्करीमा संलग्न छन्, आफै तस्कर गर्छन्, मल ल्याउँदैनन्। यिनै यो के अरे तपाईँको यो भूषालजीले, घनश्याम भूषालले नेपाली किसानको करोडौँ चाहिँ तपाईँ नोक्सानी भएको छ नि, यिनले तिर्नुपर्छ। अब यिनी चाहिँ पदमा बस्ने, मल नल्याउने, तस्करी मात्रै गर्ने, भ्रष्टाचार मात्रै गर्ने। एक दिन नेपाली जनताले जब नागरिक आयोग बन्छ एक एक हिसाब किताब निकाल्छ, यिनको पनि हिसाब किताब निकाल्छन्। अब देशभरका किसान यी चाहिँ त यो चाहिँ अहिलेका प्रधानमन्त्री र अहिलेका कृषि मन्त्रीको विरुद्धमा जति भन्नु न, हिजो भन्नुहोस् न तपाईँको एउटा किसानको मल हाल्दा 100 मन फल्थ्यो, मल नहालेपछि 50 मन फलो, 50 मन नोक्सान भयो नि, त्यो 50 मनको नोक्सान यो सरकार र यो कृषि मन्त्रीले तिर्नुपर्छ, अनि पुष्पकमल दाहालको घरधनीले तिर्नुपर्छ। अर्को ठेकदारलाई दिएको भए त त्यो मौकामा मल ल्याउँथ्यो नि। कति कालो सूचीमा ल्याए त पहिले क्षतिपूर्ति तिर्नु परेन, व्यापारीलाई त तिराएको थियो, नक्कली बिउ ल्यायो भनेर मकै उत्पादन भएन भनेर सरकारले त्यो चाहिँ त्यो व्यापारीसँगबाट तिरायो।
कालो सूचीमा राख्यो त सरकारले।
यो तिराउनु परेन कृषि मन्त्रीसँग र जुन तपाईँको यो चाहिँ प्रचण्डको घरधनीलाई।
यो क्षतिपूर्ति ठट्टा गर्न पाइन्छ?
प्रचण्ड घरबेटी फेरि जहाँ पनि जोडिने, बाटो नबनाए उनी जोडिने, मल नल्याउने उनी जोडिने।
जम्मै ठाउँमा उनलाई मुद्दा लाग्दैन फेरि कहीँ पनि।
अहिले त मेलम्ची खाले पानी पनि अब आएन, उनी नै जोडिने भयो, उनले पाइरहेछ नि त ठेक्का।
अब उनी नै जोडे त। मेलम्ची खाने पानीमा त करोडौँ रुपियाँ उनकी बुहारीले खाएको छ।
नागढुङ्गाको सडक बनेन उनी नै, भक्तपुरको सडक जोडेन उनी नै,
5-7 करोड पैसा के अरे 5-7 अरब पैसा दिन नसकेर व्यापार के अरे ठेकेदार भएको व्यापारीलाई।
त्यो उनले पाए नि त अहिले।
अब अहिले पानी उद्योगसँग पैसा खाएर यो ढोका गलतसँग फिट गरेर मेलम्ची समाप्त पारिदियो। अरू 5 वर्ष आउँदैन मेलम्ची। त्यसका लागि पानी व्यापारी छन् नि, पानी हरेक पानी व्यापारीसँग पुष्प के अरे चाहिँ प्रचण्ड र उसकी बुहारीले पैसा खाएको छ। लाठालाई पनि थाहा छ, तर यो देशमा अनुसन्धान गर्ने निकाय छैन। अख्तियार यिनीहरूकै भ्याट अड्डा भयो। त्यसैले यसको निष्कर्ष के हो भने
अख्तियारले काम गरिरहेछ त। गोकुल बास्कोटालाई चोख्याउने काम गर्यो, उहाँले भ्रष्टाचार नगरेको देखियो भनेर फाइल चामेलीमा पठाइदिने काम गर्यो।
गरोस् उसलाई अब त्यो चाहिँ त्यही चाहिँ गर्छ। वाइट बडीको के गर त? वाइट बडीको के गर? वाइट बडीको के गर? संसदीय समिति भनेको जनताले भोट हालेका मान्छेले दिएको प्रतिवेदन किन कारवाही गर्दैन?
त्यो त अलिक ठुलो कुरा हो, अलिक समय लाग्छ, हेर्दैछ।
तर चाँडो चाँडो हतार हतार छ तपाईँको चाहिँ के अरे बाँसतोलालाई बाँसकोटालाई सफाइ दिएर मन्त्री बनाइदिनु छ। सायद अख्तियारले जबसम्म सफाइ दिँदैन तबसम्म मन्त्री परिषद रिसफल हुँदैन। अहिले एकदम दबाब छ। ती जसले के चाहिँ के एकजना भट्टकी के अरे
मिश्र विश्व
मिश्र विदेश गए। सर्वोच्च आयोगको फैसलामा के भने जिरो अवधि भनेको छ, यो प्लेन चल्दैन, 7 दिने सूचना पत्रिकामा छापिन्छ। 7 दिनभित्र आएन भने अब सफाइ चाँडो 2-4-5 दिनभित्र सफाइ हुँदैछ। त्यो चाहिँ उसलाई त्यो गुण तिरेर जान्छन् अहिलेका प्रमुख आयुक्तले। त्यसैले समग्रमा भन्दा
भनेको गोकुल बास्कोटाजी फेरि मन्त्री बन्ने गरी तयारी गर्नु भएको छ, दौरा सुरुवाल सिलाउन थालिसक्नुभयो।
तयारी गर्दैछन्, त्यही त्यति एउटा सफाइले मात्रै रोकिएको छ। सफाइ भएका भोलिपल्ट त्यो चाहिँ त्यो सेक्युरिटी प्रेसको पैसा त खानु पऱ्यो नि, चुनाव आउँदैछ,
7 महिनादेखि संचार मन्त्रालय लगभग रिक्तै छ नि।
रित्तै छ, अनि फेरि चुनाव आउँदैछ, अधिवेशन हुँदैछ, पैसाको खोलो बगाउनु पर्यो। त्यसैले यी जम्मै घटनाक्रम हेर्दाखेरि 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, संविधान, व्यवस्था, पार्टी, नेता जम्मै असफल भए। अब फेरि संरचना, अर्को नयाँ संरचनाका लागि नेपाली जनता फेरि सडकमा आउनुपर्छ। त्यसपछि मात्रै यो जम्मै समस्याको समाधान हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।